सिलिङ्गी गएर हामीले पुरी तरकारी खायौँ भनेर देखाउनु पर्यो। म त फेरि जे गरेँ देखाउनु पर्ने हुन्छ, नत्र फेरि खाए आङ लाग्दैन।
तिमीलाई
देखाएको छैन क्या?
त्यो नगरे हुन्छ क्या? आउँछ भने क्यान देखाउने, आउँछ भने क्यान देखाउने, म देखाउने।
कहाँबाट आयो त्यस्तो अहिले गाउँभरिका खचडा आयो क्या? ए लेखा लिने होला नि।
माथि करुकाबाट फेरि यहाँ ल्याउँदैछ, माथि लानुपर्ने।
बिचरा आज बहुत दुःख पायो होला नि।
हाई गरिदेऊ, हाई गर त, हाई बाई बाई गरिदेऊ ल, जाऊ। हाई हाई गरिदेऊ।
औषध गर्नु पर्छ नि।
एकल महिला हो कि त्यहाँबाट गिर्जा हो कि, अनि त्यो पछि हामी थपिदिन्छौँ त्यो। तिमी चाहिँ हो ऊ दिनुपर्छ। आधा छ त तिम्रो भत्ता पाउने आधा हो, त्यसको अगाडि फोटो भए हुन्छ त। त्यसको फोटो।
पानी चाहिँ छोड्नुपर्छ। ल खोल्ने।
मोज छ त यार। एक्लै छ त अनि।
मेरो घर पुरै खिच्यो, भेटेन उसले।
नमस्ते, तपाईलाई स्वागत छ मेरो च्यानलमा। मेरो नाम सुरेन्द्र सुमन। यति बेला म चाहिँ बारेकोट गाउँपालिकाको एकदमै माथि उचाइमा रहेको चौथारी भन्ने ठाउँमा आइपुगेको छु। चौथारी भनेको ठाउँ चाहिँ एउटा यस्तो प्रकृतिको सुन्दर ठाउँ हो, जुन ठाउँमा चाहिँ हामी आयौँ भने हाम्रो दुःख, पीर, मर्का, तनाव सबै दूर हुन्छ। निकै नै सुन्दर दृश्य भएको ठाउँ र निकै नै भनौँ न एउटा खालको छुट्टै जीवनशैली भएको ठाउँ पनि हो यो। यदि तपाईँ पनि बारेकोट घुम्न चाहनुहुन्छ भने यो समयमा चौथारीमा आउनुभयो भने तपाईँलाई निकै नै आनन्द मिल्नेछ, निकै नै शान्ति मिल्नेछ। यो तपाईँलाई जानकारी गराउँछु। बारेकोट घुम्नुभयो भने चौथारी घुम्न नभुल्नुहोला है त।
सरकार दिएको छ, घाँस म्यानमा हाल्नुभयो। केही बुझ्नुभयो, म थाहा पाउनु ठाउँमा। थाहा छ, ढुकिनु भयो मात्रै हाल्यो।
नै, केही भोक लागेन भाउजू, हुँदैछ।
सानो हुन्छ, सानो, ठुलो हुन्छ।
घर कहाँ हो त? यता। ए, जानु, जानु। जानु, जानु।
वहाँसम्म मुकुर हाल्दा हो कि नआउने के हो?
त्यही हो,
प्रायः भैँसी किन्न जाँदाखेरि मान्छे खन्टे भैँसी त खोज्छ त।
मोज छ त यार।
अँ यार।
डरै छ नि अब।
एक्लै छ त अनि।
रातो छापेर दिएछ पर। ऊ
गर गर।
हेर्नु मिल्दैन।
हजुर,
निकालेर हेर्नु मिल्दैन त।
अहिले मिल्दैन, मिल्न त मिल्छ, अहिले ब्याट्री हामीसँग कम छ होइन, अरू पनि खिच्नु पर्ने छ।
आगो बाल्न।
गर्नु गर्नु। झाम्रा खान्छन् तिनीहरू?
खान्छन्।
कति दिन भयो नि?
आज भयो 10-12 दिन।
10 रुपियाँ पनि दिउँला क्या, 10 रुपियाँ त ल्याउ गरे लास्टमा कस्तो। दही लागि 10 रुपियाँ दिउँ। के अरे? 50 रुपियाँ गर्नु हो र? 4 महिना कति हुन्छ?
त्यति बाँचाउने छैन।
अनि 300 रुपियाँ दिन्छु।
500 भनौँला कहिले फेरि अनि बिगाडो छ त्यहाँ।
300। मैले लाइन पनि खिचेको छैन, मैले भयो भने त्यहाँ मैले कतिवटा फोटो खिचेको छैन। एकचोटि आफू एक एक फोटो मात्रै खिचाउँ, तर त्यो एक खिच्दाखेरि अब दुई तिनवटा खिच्छु होला, त्यो चाहिँ आफ्नो काम छ।
लागिसकेका छौँ र
हामीले पुर्खा भाले 4 वर्ष नि हामीलाई कहाँसम्म बिक्री गर्ने भन्नुभयो?
कतिको दिन्छ दुध? दुध कति माना दिन्छ पैसाले?
त्यहाँ दिन्छौँ एक दुई
लौरे बगिहाल्छ है।
बगेर।
तल्ला भइसक्यो नि तपाईँको तल्ला।
हालेर।
औलो नि।
लिने भन्छ क्या। त्यो एउटा रातो रातो कालो कालो गाई सानो थियो, त्यो गाई हेरिदिन एक मानु दुध भयो भने चाहिँ म 6000।
के हो?
काँक्रो भए आफै त कति भन्दा हो।
कसरी भत्केछ हो।
कता कता? हेलो, कहाँ हो, कहाँ कहाँ हो?
यही पानीबाट काठमाडौँबाट निकालेको डुङ्गा त्यसैमा मोही त्यसैमा काठमाडौँ घुम्ने।
जतिसम्म बाइकमा भइसम्म ल्याउने त्यहाँबाट मान्छे पठाउँछु।
यो सुँगुर छ।
यहाँ कैदी छ, केही ग्यास छ।
समातेर कोठाबाट आएर होइन, मैले अनि ग्राफ हालेँ, हालेँ, सबै
ओ दाजु, के छ? 30 मिनटै 50 मिनट फिता छ, फिता।
हामी नजाउँ यार।
यो
तपाईँहरू जानु, हामी यहीँ बस्छौँ कि।
यहाँ भर्खरै अब लागेर सकियो, अब आएछ।
आइदिनु।
यता।
कता हो?
कहाँबाट? 75,000 पाउनुभयो?
त्यो बच्चाले त
कमिसन मात्रै?
कमिसन मात्रै।
स्कुलै पुर्याउनु
त्यत्रो काम बढ्यो होला यार त्यो भए त, दुइटाको त।
उति थियो, एउटा 96,000को थियो, एउटा 1,05,000को थियो।
अनि त्यो यात्रा भनेर देखेँ, अनि ह्यासट्याग यात्रा बोर्ड खिचेर है। कारणले गर्दा म तिमीहरूसँग नजिक भएँ, नत्र किन ऊ हुँदा अनि भाइको यस्तो भन्छ यस्तो भन्छ बड्डा रोइथ्यो यार। त्यो सम्झिँदाखेरि चाहिँ यस्तो त्यो पैसै नहालिदिउँ जस्तो पनि लाग्यो एकछिन।
सम्झाउनु परेन त नि।
म चाहिँ आज गएपछि यसो त गर्नु पर्छ।
अहिले मैले हजुरहरूलाई सुनाएँ त।
छ, तर मेरो ठ्याक्क के भइथ्यो कुन्नि त्यसको भिडियोको उसो सजेस्टमा मेरो भिडियो गएर उ गरेँ। अनि त्यो भिडियो दिने मान्छेले त भिडियो मात्रै दिन्छ क्या, जस्तो कसरी भिडियो दियो भने त्यहाँभित्र एयरपोर्टभित्रको फोटो माथि प्लेनबाट डाँगा ग्रुप छ त एउटा।
कहाँबाट आउनुभयो त्यत्रो बाटो?
त्यो ग्रुपको त्यो मेम्बर भयो होइन?
म त मैले पनि बिचरा हालिदिनु पठाएको छु।
कति हालिदिने यार, त्यहाँनिर पैसा कति हालिदिने यार, म हुक्कै भइगयो।
ल ल
भर्खर भर्खर गाउँतिर गएको छ अरे बिग्रिन्छ भने त्यही हो क्या।
वाह रे वाह, थाहा थियो कि त्यो पदमको थाहा थिएन यार त्यसको।
फ्रिडम भयो भनेपछि साँझै पुगिन्छ होइन अब? त्यो पसल के किन्नु पर्ने थियो यार।
अब घाटा त तत्काल पुगिहाल्ने नि, के चिन्ता भयो त। त्यसको भन्छ यार।
कसको लोगो देख्यो मोबाइलको?
रेकर्ड गर्नु लाग्नु।
दुईटा, यो दुईटा हो,
यो दुईटा, अरू पनि दुईटा गराउन आउनु।
जाउँ ल। फोटो हान्नु नि अङ्कल यार।
दगुर दगुर।
पुरा त्यही नै हान्छ क्या।
घुमाउनु घुमाउ।
के बिरामी हुनुहुन्छ?
हजुर।
हान्दैन हान्दैन जाऊ, हान्दैन जाऊ।
त्यही बजाइन आइयो त्यत्तिकै खालेको खाले।
अलि यता ल्याऊ त।
ल।
सानो रहेछ नि, ठुला भइगयो भन्थ्यो नि।
ठुलो भयो नि, गिफ्ट पनि दियो हो भाइले।
आइहाल्छ न। ल भयो।
बस सम्पत्तिको नाउँमा यही हो है।
यो क्यामेरा
भेटेपछि म ल्याउनु।
यो क्यामेरा खिच्ने कसरी देखाउँ?
ल त्यो जुगाड चाहिँ गर्नु हजुरले।
यसरी देखाउँ।
फोटोकपी गरिदेऊ। स्वर्ग जाने बाटोमै बसौँला।
अनि गर्नुपर्छ मिडिया मैले यही कुरा सम्झाउनु होइन। पाहाड खबर यार तिमी सब नराम्रो छ होइन। तपाईँलाई नर्मल छ भने त क्या राम्रै मान्छे मलाई आशिषले पनि होइन। अनि तपाईँ म बरु अर्को बर्थडे दाइले नै कुरा गरिदिउँला होइन। तिमी पासमा म त्यो छ सेन्टर तिमी त्यो फाग्नु दिइहाल्छौ नि त। त्याग्देऊ नि त्यहाँ सब त्यागेर पुरा
मुलसनतिर उता डाँडातिर जाउँ न।
परसम्म जाउँ।
पुग्नु म उता पाटो बिस्तारै ल्याउँदै।
किन आएको
पछि उनी कुरा गर्यो क्या फेरि।
फिक्स त कम आएको त स्थिति अब कुन दिनमा टाइम कुन यहाँ त। तर तिमी र उमर बस्छ नि उमरले
अमर भनेको हो।
नखानुहोस् यार चुरोट
तिमीले कहिल्यै छोड्यौ भाइ यार चोर यार।
भर्खर बिहानदेखि हो। मुखमा क्या पैसा।
बोल्नु भाइ यार। आफ्नै ठाउँमा हेर न यार यस्तो धोका दिनु। मुस्कान 2.5 लाखको आइगयो फेरि।